हेलो गाइज, नमस्ते and Sewa. Welcome back to my YouTube channel. गाइजहरू, आज चाहिँ मैले स्पेसल नेपालबाट आएको बङ्गुरको मासु, अनि त्यसपछि रायोको साग, अनि त्यसपछि यहाँनिर चाहिँ त्यसको लागि मैले रेडी गरेको छु टमेटो, ग्रिन चिल्ली, अनि त्यसपछि धनियाँको पात, अनि त्यसपछि अदुवा, लसुन, अनि त्यसपछि यहाँ चाहिँ प्याज, अनि यो चाहिँ नेपालबाटै आएको चाहिँ स्पेसल जिरा पाउडर। यति चाहिँ रेडी गरेको छु है गाइजहरू। मैले कराई बसालिसकेको छु गाइजहरू। अब तेल एड गर्नुपर्ने हुन्छ। तेल। ओके गाइजहरू, मेरो चाहिँ फाइनली तेल ततिसकेको छ। मैले चाहिँ यहाँनिर रेडी गरेको छु लुवाङ, सुकमेल, अनि त्यसपछि लुवाङ, सुकमेल, लसुन, ग्रिन चिल्ली, प्याज, प्याज रातो रातो भइसकेको छ। मैले चाहिँ एड गरिदिन्छु येलो पाउडर यो। अब चाहिँ म मासु एड गरिदिन्छु। यो चाहिँ बङ्गुरको मासु। ल हेर्नुहोस् है गाइजहरू, तपाईँलाई पोर्कको मिट मनपर्छ, यो चाहिँ स्पेसल नेपालको चाहिँ बङ्गुर, धराने बङ्गुरको मासु हो, धराने बङ्गुरको मासु। ल गाइजहरू, मासु चाहिँ यस्तो भइसकेको छ, रातो रातो भइसक्यो। अब म चाहिँ डुले खोर्सानीको पाउडर, अनि त्यस धनियाँको पाउडर, सल्ट अनि जिरा पाउडर। गाइजहरू, अब चाहिँ म टमेटो एड गरिदिन्छु। टमेटो, अब यसमा चाहिँ मैले सल्ट एड गरिदिन्छु, सल्ट, त्यसपछि डुल्यो खोर्सानी पाउडर, त्यसपछि यो चाहिँ जिरा पाउडर, धनियाँ पाउडर, फाइनली गाइजहरू, मासु चाहिँ रेडी भइसकेको छ। म धनियाँ पत्ता पनि एड गरिदिन्छु। खास साग लाउने भए हुँदा त नलाउँदा पनि हुन्छ, तर म चाहिँ गाइजहरू है गाइजहरू, फाइनली हाम्रो रेडी भइसक्यो। त्यो चाहिँ हाफ निकालेर हाफ चाहिँ रायो साग एड गरिदिन्छु। लामो लामो रायोको साग चाहिँ। गाइजहरू, मेरो फाइनली साग र मासु चाहिँ यस्तो रहेछ। यता चाहिँ गाइजहरू हाम्रो छ।
मैले सिँगै सिँगै लगाएको छु। फाइनली गाइजहरू, मेरो तरकारी कस्तो भएछ त हेरौँ है। कस्तो भएछ। तातो छैन। ल, फाइनली गाइजहरू, मेरो चाहिँ बङ्गुरको मासु पाक्न लागिसक्यो। ल, फाइनली गाइजहरू, मेरो के अरे बङ्गुरको मासु र साग चाहिँ रेडी भइसक्यो है त। यसरी चाहिँ मैले बनाएको छु। फाइनली गाइजहरू, बङ्गुरको मासु चाहिँ रेडी भइसक्यो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.